नेपालको परराष्ट्र नीतिमा सबैभन्दा धेरै महत्व राख्ने छिमेकी भारत र चीनको भ्रमण गरिसकेका प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता सम्हालेको 6 महिनामै देशको प्राथमिकता र पारस्परिक सम्मानमा आधारित विदेश नीतिको जग बसेको दाबी गरिरहेका छन्। 6 महिने कार्यकालबारे नेपाली, भोजपुरी, मैथिली, नेवारी र अंग्रेजी भाषामा ट्वीट गरेर गौरव व्यक्त गरेका ओलीको दाबीमा वास्तविकताको धरातलबारे भने मिश्रित प्रतिक्रिया आइरहेका छन्। नेपाली कांग्रेसका नेता एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महत प्रधानमन्त्रीको दाबी सही नभएको तर्क गर्छन्।
हामीले आफ्ना कुराहरूलाई सुस्पष्ट ढङ्गबाट सम्बन्धित ठाउँमा तथ्याङ्कसहित, आधारसहित, कारणसहित राखेका छौँ र त्यसले चाहिँ के छ भनेदेखि एउटा चाहिँ अन्डरस्ट्यान्डिङको लेभल चाहिँ बढ्या हो। तर अब अहिले आएर चाहिँ उहाँहरूले चाहिँ धेरै राम्रो हो, राम्रो हो, चिनसँग पनि भारतसँग पनि अरूसँग भने तापनि गुणात्मक रूपमा उहाँहरूले नेपालका आवश्यकता र हाम्रा समस्याहरूलाई जुन ढङ्गले आर्टिकुलेट गर्नुपर्ने हो, प्रस्तुत गर्नुपर्ने हो, त्यो गर्न सक्नुभएको जस्तो मलाई लाग्दैन।
हाम्रो परराष्ट्र नीतिमा छिमेक प्रधानता अर्थात् भारत र चीनसँगको सम्बन्ध नै मुख्य रूपमा आउने भए पनि प्रधानमन्त्रीको दाबीमा अझै विश्वास गरिहाल्ने अवस्था नरहेको विज्ञहरू ठान्दछन्।
नेपालको भारतसितको सम्बन्धमा अथवा चीनसितको सम्बन्धमा नयाँ चिज केही भयो कि भएन भन्ने कुरा त्यो इपिजीले दिएको रिपोर्टको कार्यान्वयनमा निर्भर गर्छ। बेल्ट एन्ड रोड इनिसिएटिभ अन्तर्गत सडक बनाउने कुराहरू कसरी अगाडि बढ्छन् र नेपालले ऋणमा नडुबिकन आफ्नो राष्ट्रिय हितलाई अगाडि राखेर त्यो कार्यान्वयन कसरी गर्न सक्छ, यस्ता कुरामा सबै निर्भर गर्छ।
नाकाबन्दीपछि बनेको ओली नेतृत्वको सरकारले चीनसँगको सम्बन्धलाई विशेष महत्व दिएको थियो। त्यसपछि पुष्पकमल दाहाल नेतृत्वको सरकारले चीनको महत्वाकांक्षी योजना बेल्ट एन्ड रोडमा हस्ताक्षर गरेपछि ओली र दाहाल दुवै चीनतर्फ ढल्किने गरेको टिप्पणी पनि नभएको होइन। तर त्यस्ता सम्झौताको मूर्त कार्यान्वयनको लागि ठोस कदम नचालिएको जानकारहरूको भनाइ छ। परराष्ट्र नीतिको सबैभन्दा महत्त्वपूर्ण पाटो देशको सुरक्षा र आर्थिक उन्नतिबारे सरकार अस्पष्ट देखिएको आलोचकहरूको टिप्पणी छ।
भारतसित झन्डै 750 अर्ब रुपियाँको व्यापार घाटा छ, चीनसित 125-26 अर्बको व्यापार घाटा छ। वास्तवमा रेमिटेन्स भन्छ नि, यो विप्रेषण नआउने हो भनेदेखि नेपालको अर्थतन्त्र हप्ता दिनमा धराशायी हुने अवस्थामा छ र यो अर्थतन्त्र र व्यापारको सम्बन्ध हाम्रा दुईटा छिमेकीसित जोडिएको कुरा छ। त्यसलाई हामीले नेपालको राष्ट्रिय हितमा स्वस्थ ढङ्गले सम्बोधन नगरिन्जेल यो सम्बन्धहरूमा नयाँ अध्याय सुरु भयो, नयाँ आयाम सुरु भयो भनिहाल्न गाह्रो हुन्छ।
रेलवेको चाहिँ दशौँ वर्ष पछाडि चाहिँ हुने कुरालाई हामीले चाहिँ प्रचारको विषय बनायौँ, तर चाहिँ हाम्रो चाहिँ जुन चाहिँ विभिन्न नाकाका सडकहरूमा चाहिँ सहयोग लिने, ती नाकाहरू चाहिँ व्यापार भन्सारको लागि खुलाउने ती कुरामा चाहिँ प्रगति भएको चाहिँ देखिन्न। जस्तो चाहिँ यो चाहिँ कोदारी नाकाको के हुने त्यो अन्यल नै छ।
परराष्ट्र नीति सरकार अनुसार बदलिने नीति होइन, यसलाई आन्तरिक नीतिको विस्तार र स्थायी नीति मानिन्छ। हाम्रोमा सरकार फेरिँदा परराष्ट्र नीतिकै अवधारणा फरक हुने गरेको टिप्पणी हुने गरेको छ। तसर्थ सरकारले राष्ट्रिय हित अनुरूप नै परराष्ट्र नीति सञ्चालन गर्ने दीर्घकालीन जग बसेको आभास दिन जरुरी छ। क्यामेरा पर्सन मनोज बस्नेतको साथमा सरस्वती कर्माचार्य, काठमाडौँ।